हुन त मैले टफ टक एक्सप्लेनरको पहिलो एपिसोडमा नै टफ टक कसरी सुरु भयो अनि टफ टक एक्सप्लेनर के हो भनेर बताएको थिएँ। अहिले त्यसलाई पुनः स्मरण गराउन मात्रै खोजेको हुँ। मुलुक जति बेला शान्ति प्रक्रियामा प्रवेश गर्यो, नयाँ संविधान बनाउने चरणमा प्रवेश गर्यो, त्यही बेला सुरु भएको हो टफ टक। अब के हुन्छ, मुलुकले गति लिन्छ वा लिँदैन, आम नागरिकमा अन्योलता थियो। त्यही बेला राजनीतिक दलका नेता, प्रधानमन्त्री, नीति निर्माता सहित सरोकारवाला सबैसँग पालै पालो अन्तर्वार्ता लिने कार्यक्रम सुरु गरेको थिएँ र त्यही कार्यक्रमको नाम थियो टफ टक। करिब 1.5 दशकमा मैले इन्टरभ्यू नलिएका सायदै नेता होलान्। राष्ट्रपति, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, राजनीतिक दलका नेता, कर्मचारी, सुरक्षा अधिकारीहरू, राजदूतहरू सबैसँग इन्टरभ्यू लिएको छु। त्यो पनि पटक पटक। आम नागरिकका प्रश्न जस्ताको तस्तै सोधेको छु। त्यसैले पनि धेरै दर्शकहरूले टफ टक मन पराइदिनु भयो। त्यो टेलिभिजन कार्यक्रम थियो। अहिले त्यही कार्यक्रमको मल्टिमिडिया अथवा डिजिटल संस्करणका रूपमा टफ टक एक्सप्लेनर पस्किरहेको छु। यसको मूल उद्देश्य हरेक विषयमा गहिरो अध्ययन गरी आम दर्शकलाई पूर्ण रूपमा जानकारी दिने हो। आंशिक सूचनाका आधारमा कोही पनि दिग्भ्रमित हुनु नपरोस् भन्ने हो। त्यसमाथि न्यू मिडियामा जसरी मिथ्या र भ्रामक सूचनाको बाढी चल्ने गरेको छ, त्यहीँनिर यो ठिक हो, यो होइन भनेर बताउने पनि हो। एउटा असल सञ्चारकर्मीको दायित्व पनि त्यही हो, होइन र? पहिले टेलिभिजनमा अनि यही युट्युब च्यानलमा खरो अन्तर्वार्ता हेर्ने दर्शकहरूले त्यस्तै अन्तर्वार्ता गर्नु पर्यो, हाम्रा प्रश्नहरू सोधिदिनु पर्यो भन्नुहुन्छ। यही अवसरमा म भन्न चाहन्छु, त्यस्तै कार्यक्रम पनि म छिट्टै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला।